घुम्रे कपाल पोल्दिन्छु सलाइले, घुम्रे कपाल पोल्दिन्छु सलाइले, कति पर्छ जवानी मलाइले। सबै मेरो फ्यामिली हो, धेरैजनालाई थाहा पनि छैन होला होइन। त्यो जति प्ले हुनुभएको छ नि, मेरो बाबा मम्मी, मेरो भाइहरू, मेरो रिलेटिभ्सहरू, वरिपरि छरछिमेकी, मेरो गाउँ, मेरो चाहिँ भाइको छोराले पढ्ने स्कुल हो त्यो होइन। सबै चाहिँ मेरो गाउँले
रियल चाहिँ राम्रो एकदम।
एकदमै मेरो घर जाने बाटै हो त्यो, बाटोमा चिया खाने छ नि त्यो समेत रियल हो क्या। म घर जाँदा त्यही जिपमा त्यसरी नै जान्छु होइन। अनि मतलब त्यो बाक्समा होइन है। एयरपोर्टमा गएर अनि त्यो सब बुझेर रिसिभरमा साइन गरेर त्यो चाहिँ गाडी खोजेर त्यसलाई चाहिँ पठाएको छु। मतलब टिका लाउने बेला हुन्छ नि होइन, आफ्नो बुवा आमाले आफ्नो छोरा खोज्छ, श्रीमतीले आफ्नो श्रीमान खोज्छ, छोराछोरीले हाम्रो पनि बा भइदिएको भए हुन्छ। सो सबै थोक पैसा मात्रै होइन। सो म यो गीत बनाइरहँदा कहिल्यै पनि खुसी भइनँ, कहिले पनि ह्याप्पी रहिनँ। मुभीको पर्दामा चाहिँ एक्टर एन्ड डिरेक्टर भनेर लेख्ने मन चाहिँ छ। यतिसम्म भयो कि गीत जम्मा 8 मिनटको भयो, अनि मैले त्यो कथा बढी बनाएको छु, खिच्दा पनि त्यो एकदम बढी खिचिएछ होइन, फिल्म स्टाइलले खिचेछ कि पुरै सुटिङ हो भनेर फन महसुस चाहिँ कसैले पनि गर्नु भएन कि। लाइक फर्स्ट टाइम मेरो गाउँमा सुटिङ युनिट गएको थियो होइन। पैसा कमाउनकै लागि यत्रो परिवार छोडेर, घर छोडेर, आफ्नै देश छोडेर बाहिर जानु जस्तो पीडा अरू के होला। जिन्दगी खरानी भयो हे बराई बग्यो नि तिरै तिर।
नमस्ते, अनलाइन टिभी नेपालमा तपाईलाई स्वागत छ। म सुरक्षा र आज पनि तपाईहरू समक्षमा कुराकानी गर्नेछु र यति बेला ट्रेन्डिङमा परिरहनु भएको छ। सधैँ अरू गीतहरू ट्रेन्डिङमा पर्थ्यो, तर अहिले चाहिँ लोकगीत, लोक प्याटर्नको गीत चाहिँ ट्रेन्डिङमा परिरहेको छ। तपाईँलाई थाहा नै छ, एकदमै सबैको मन जितिरहेको गीत छ बोल माया। र मसँग को हुनुहुन्छ तपाईँले गीत गरिसक्नु भएको छ, प्रकाश सपुत हुनुहुन्छ। उहाँलाई प्रोग्राममा स्वागत छ।
Thank you so much. र अनलाइन टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शकमा मेरो हार्दिक नमस्ते।
हजुर, ट्रेन्डिङमा परिरहनुहुन्छ बेला बेलामा, कस्तो भइरहेछ अहिले? फिडब्याकहरू कस्तो पाइरहनु भएको छ?
ठिकै छ, एकदम राम्रो फिडब्याकहरू आइरहेछ होइन। यो not only on trending होइन, यो सबैले सबैको मनमा पनि सबैले मन पराउनु भएको छ, फिडब्याकहरू पनि राम्रो भइरहेछ। सो खुसी छु।
हजुर, लगभग 19 मिनटको भिडियो छ, तर पनि पुरै हेर्नु भएको छ, पुरै हेरेर रुनु भएको छ। यति लामो भिडियो यति धेरै दर्शकलाई तान्नु भएको छ, कसरी सम्भव भयो?
हामी 3 घन्टाको मुभी त हेर्न सक्छौँ भने होइन, 19 मिनटको गीत त झन् त्यो नै हो। तर एउटा गीतको हिसाबले चाहिँ त्यो एकदमै लेन्दी नै हो अथवा लामो नै हो होइन।
गीतमा त फरक,
तैपनि त्यसको प्रेजेन्टेसन, त्यसको त्यो भाव, त्यो जुन भावना छ, त्यो भावनाले अथवा त्यो चाहिँ जुन कथा छ त्यो कथाले तानेको हो अथवा त्यो प्रस्तुतिले अडाएको हो भन्ने मलाई लाग्छ। र सबैभन्दा त्यो भावना चाहिँ मान्छेसँग जोडिएको छ नि त, आफ्नै आफ्नै आफूले देखिराखेको घटना अनि ओभरअलमा धेरै नेपालीहरूको आफ्नो यथार्थ घटना भएको हुनाले पनि मान्छेहरूले हेरेको होला, मन पराएको होला जस्तो लाग्छ।
कसरी यो टपिकलाई चाहिँ कहाँबाट उठाउनु भयो, कतै देख्नुभयो या के भएर यो टपिकमा चाहिँ आँखा गयो, कसरी बुझ्नुभयो टपिकलाई? यसरी बुझ्नुपर्छ होइन, फिल गर्नुपर्छ अनि मात्र लेखिन्छ भन्छ।
यो एकदम न्यू टपिक होइन होइन, जस्तो अहिलेसम्म नउठाएको टपिक मैले उठाएँ भन्ने चाहिँ लाग्दैन मलाई होइन।
जस्तो फिल्महरू पनि बनाएको छ,
किनभने गीतहरू पनि अब धेरैले छ भनौँ न, अब अरू किन कुरा गर्ने, अब धेरै वर्ष महाकवि लक्ष्मीप्रसाद देवकोटाले नै मुना मदन जस्तो कृति पनि यही टपिकमा लेख्नुभएको हो होइन। यस्ता धेरै टपिकहरू आएको छ होइन। तर चाहिँ के हो भने यसको अब अहिलेको समय सुहाउँदो परिस्थिति अनुसार यसलाई अलिक गहिराइमा होइन, लेख्ने बेलामा चाहिँ जस्तो पुस्तकहरूमा यस्ता टपिकहरूमा अलिक गहिरिएर लेखिन्छ, तर भिडियो प्रेजेन्टेसनमा त्यसमा पनि गीतमा यति गहिरिएर प्रस्तुत गरिएको थिएन। मैले त्यसलाई अलिक डिटेलिङमा, अलि इन्ट्रेस्टिङ र अहिलेको पुस्ताले पनि प्राविधिक रूपमा होइन, अनि त्यसको प्रेजेन्टेसनको रूपमा हेर्न सक्ने जस्तो, हेर्न मन पराउने टाइपले चाहिँ मैले अलिकति बढी मेहनत गरेर यसलाई प्रस्तुति गरेको भएर पनि यो मान्छेहरूलाई चाहिँ मन परेको होला। तर टपिक चाहिँ एकदमै नयाँ टपिक चाहिँ होइन।
दर्शक रुनै भनेर बनाए जस्तो गीत होइन, जो हेर्नुहुन्छ उहाँ रुनुहुन्छ, तपाईँ रुनुभयो कि भएन?
एकदमै म त त्यो मैले आफैले पनि त्यो घटनाहरू भोगेको छु नि त। मैले मेरै गाउँमा पनि दुईवटा सब त म काठमाडौँ बसेको हिसाबले होइन, एउटा चाहिँ मिडिएटरको हिसाबले यहाँ बसेर एयरपोर्टमा गएर अनि त्यो सब बुझेर रिसिभरमा साइन गरेर त्यो चाहिँ गाडी खोजेर त्यसलाई चाहिँ पठाएको छु। मतलब त्यो घटना त हामीले देखि भोगिराखेकै घटना हो, पढिराखेकै घटना हो होइन। अब त्यो हिसाबले चाहिँ त्यो म के भन्ने, अब त्यो घटनाले नै मलाई पहिला छोइराखेको थियो र यो शब्द लेख्ने क्रममा पनि मैले यहाँ चाहिँ तिनवटा मात्रै केटीको पार्ट चाहिँ तिनवटा मात्रै शब्द चाहिँ मैले अटाएको छु, गीत अलि लामो हुने भएर, नत्र मैले धेरैवटा शब्द लेखेको छु, 12-15वटा शब्द लेखेर त्यहाँबाट छाँटकाँट गरेर तिनवटा राखेको थिएँ। सो म यो गीत बनाइरहँदा कहिल्यै पनि खुसी भइनँ, कहिले पनि ह्याप्पी रहिनँ होइन। घरमा पनि एकदमै डिस्टर्ब भएर बसिरहने होइन, लामो समयसम्म घोत्लेर बसिरहने, त्यही गुनगुनाइरहने, त्यो हिसाबले म मेन्टली रूपमै चाहिँ एकदमै
कति महिना लाग्यो, कति वर्ष लाग्यो, कति लाग्यो टाइम?
ह्याङ। ल टपिक्स त यो एकदमै म 1-1.5 वर्षै भयो होला होइन टपिक्स बनाएको त, तपाईँले भने जस्तै, किनभने म गाउँमा आफ्नै गाउँमा घटना घट्यो, दुईवटा शव मैले पठाएँ। त्यसपछि मेरो दिमागमा मैले अक्सर विदेशका गीतहरू धेरै गाएको छु होइन, चरर बरर यस्तै छ कहानी परदेशीको लगायतका गीतहरू जो परदेशमा बस्ने नेपालीहरूको पीडामा थियो। तर हामीले यताको कुरा बिर्सिरहेका रहेछौँ क्या। यसपालि चाहिँ म ब्याक टु होम टाइपको होइन, घरमा चाहिँ उसको श्रीमतीले उसको बाबा आमालाई पनि त एउटा पीडा त हुन्छ नि त, दसैँमा पैसा मात्र पठाएर खुसी त हुँदैन, जाने मान्छे गइहाल्छ होइन, दसैँमा पैसा पठाएर नयाँ कपडा लगाएर मात्रै खुसी त हुँदैन, तर जब टिका लाउने बेला हुन्छ नि होइन, आफ्नो बुवा आमाले आफ्नो छोरा खोज्छ, श्रीमतीले आफ्नो श्रीमान खोज्छ, छोराछोरीले हाम्रो पनि बा भइदिएको भए हुन्छ।
सबैभन्दा पीडा जाने मान्छे त गइहाल्छ होइन एकदम।
सो सबै थोक पैसा मात्रै होइन, अझ श्रीमान नै अथवा चाहिँ परदेशी नै नआउँदाखेरिको पीडा चाहिँ यसमा पोखिएको छ। त्यो हिसाबले मलाई धेरै समय चाहिँ लाग्यो जस यसको तयारीमा, यसको यो कथा बुन्नलाई, त्यो सानसानो टपिक्सहरू मैले एकैचोटि अब गीत बनाएर अब भिडियोको लागि तयारी गर्छु भनेर बसेर कन्सेप्ट बनाएको होइन होइन। यो चाहिँ त्यो जहाँ जति पनि ट्रिकहरू प्रयोग गरिएको छ, त्यहाँ चाहिँ ट्विस्टहरू प्रयोग गरिएको छ, त्यो सबै मैले कहिले कहाँ जाँदा, कहिले कहाँ जाँदा, कहिले एउटा कुरा देखेर अर्को कुराले दिमागमा हानेर त्यो कुराहरू चाहिँ टिप्दै टिप्दै मेरो नोटमा चाहिँ टिप्दै टिप्दै अनि मैले भिडियोमा प्रयोग गरेँ।
लोक प्याटर्नको गीतहरू त्यति जाँदैन होइन, भ्युवर्स पनि त्यति जाँदैन, सुन्नेलाई त सुन्नुहुन्छ होइन, तर यति धेरै चाहिँ पहिलोपटक नै होला सायदै होइन। किन होला लोकमा के कमजोरी छ जस्तो लाग्छ?
लोकमा छ यसको केही मेकिङमा होइन, प्रेजेन्टेसनमा एउटै टाइपको गीतहरू हुने होइन, भाकाहरू अनि यसको प्रस्तुति शैली पनि, अनि त्यो किसिमको प्रविधि अथवा त्यो अहिलेको जेनेरेसन त अब कति सोसियल मिडियामा कति अभ्यस्त छ, प्रविधिमा कति अगाडि छ होइन, टेक्नोलोजीमा कति अगाडि छ, इन्टरनेसनल म्युजिकहरू सुन्छ। अब हाम्रा गीतहरूले जस्टिन बिबरहरूसँग कम्पिटिसन गर्नुपर्ने होइन, हाम्रो चलचित्रहरूले हलिउड बलिउडसँग कम्पिटिसन गर्ने त्यस्तो अवस्था छ। त्यो अवस्थामा हामीले हाम्रै गन्धलाई टिपेर त्यो लेभलको मेकिङ अथवा त्यो लेभलको कन्सेप्टमा प्रस्तुत गर्ने हो कि मेरो प्रयास चाहिँ त्यही थियो। अनि जस यो गीतले मेलोडीले अनि ठ्याक्कै लोकगीत भनेर मान्छेले सुन्न भन्दा पनि हेर्दाखेरि चाहिँ आहा यार लाइक अ मुभी यार भन्ने टाइपले चाहिँ मन पराएको हो जस्तो लाग्छ।
भिडियो बनाउन पनि गाह्रो हुन्छ, गीत मात्र लेखेर भएन होइन। भिडियो चाहिँ कसरी कन्सेप्ट चाहिँ कहाँबाट ल्याउनु भयो होइन, सबै त्यो फिल्डमा डुब्नु भएको छ, त्यो हेर्ने मान्छे पनि नरोको सायदै हुनुहुन्न होला होइन, त्यो गाह्रो
त्यहाँ चाहिँ केही कुराहरू चाहिँ गीतले नै मागेको छ होइन, के त्यो भिडियो मेकिङको क्रममा जस्तो केटीले गर्ने लिपसिन, त्यो बिलाउन, त्यो सबै गीतले मागेको छ। त्यसबाहेक त्यो म्युजिकहरूमा जस्तो कुन जुन ट्विस्टहरू जुन कथाहरू प्ले गरिएको छ नि, त्यो चाहिँ छुट्टै छुट्टै बनेको हो क्या। जस्तो मैले कहिले आफूलाई मन परेको कुराहरू भयो भने टिपेर राख्ने होइन, अनि केटा र केटीको संवाद होइन, त्यो हिरोइजम होइन, त्यो इन्ट्रेस्टिङ, त्यो त कथाहरू हो क्या। हेर्नु कथाहरूलाई मैले ट्याक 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 जोडेँ, यतिसम्म भयो कि गीत जम्मा 8 मिनटको भयो, अनि मैले त्यो कथा बढी बनाएको छु, खिच्दा पनि त्यो एकदम बढी खिचिएछ होइन, फिल्म स्टाइलले खिचेछ कि पुरै म्युजिक फिल्म पुरै फिल्म स्टाइलले खिचेछ, यति लामो भएछ कि होइन।
फिल्मको सोच गर्नुहुन्छ।
अनि पछि मैले चाहिँ अब म्युजिक काटौँ कि अब के अरे म्युजिक थपौँ कि सिन काटौँ जस्तो लाग्यो। अनि मलाई लाग्यो होइन हेर्नेले त हेर्छ नि त होइन, यो गीत मात्र होइन, यो त एउटा स्टोरी हो होइन, यो स्टोरी टेलिङ हो बाई म्युजिक होइन। त्यो हिसाबले चाहिँ होस् भनेर मैले पछाडि चाहिँ अलिकति म्युजिकहरू थपेर त्यसलाई अलि लामो बनाएको।
हजुर, अब हेर्दा त अब मुभी जस्तै लाग्छ, मुभीमा सोच छ कि छैन मुभी बनाउने, अब लेखिसक्नु भएको छ, के छ विचार?
यस्तो छ, म त्यसरी ठ्याक्कै यस्तो गर्छु उस्तो गर्छु भनेर हुन्छ नि योजना बनाएर हिँड्दैन।
अब सक्छु जस्तो त लाग्यो होला नि होइन, यति धेरै मन पराइसक्नु भएको छ।
अब चाहिँ अलिकति अझै सिक्न बाँकी छ, तर यो प्रेजेन्टेसन हेरेपछि चाहिँ you can भन्नेहरू चाहिँ धेरैजना हुनुहुन्छ होइन, तिमी गर्न सक्छौ, अब चाहिँ तिमीलाई मुभी गर्ने हो भने चाहिँ तिमी सक्छौ भन्नुभएको थियो। तर मुभीमा अझै बढी मेहनत, अझै किनभने यो छोटो छ, 19 मिनटमा यति धेरै कुराहरू देखाइएको छ होइन, त्यसले गर्दाखेरि मान्छेलाई चाहिँ वाओ लागेको हो कि। तर मुभी त 3 घन्टाको हुन्छ, त्यसमा त्यही अनुसारको स्टोरी प्ले भएन भने मान्छेलाई बोरिङ लाग्छ कि। हाफ टाइमपछि कति मुभीहरू रियाल गरेर सुत्नै पर्ने हुन्छ नि, त्यस्तो भयो भने त झन् मान्छेले झन् गाली गर्छ नि त। अनि त्यही भएर बरु मेरो क्षेत्र यही हो, मैले जानेको यही हो, मैले गरेको, मैले कर्म गरेको यही हो भने मैले यसैबाट चाहिँ हुन्छ नि, आफूले जे गरिरहेको छ त्यसमा फाइन गर्ने त हो होइन, आफूले जे जानेको छ त्यही गर्ने त हो भनेर चाहिँ मैले अहिले म्युजिकमा गरेँ। मसँग त्यस्ता केही नोटहरू छन्, केही स्टोरीहरू छन् होइन। मैले let's see, अब त्यो किसिमको समय जुर्यो भने मुभीको पर्दामा चाहिँ एक्टर एन्ड डिरेक्टर भनेर लेख्ने मन चाहिँ छ।
हिरो बन्ने सोच छ? थियो भिडियो
हिरो बन्ने, सानोमा चाहिँ हिरो बन्ने नै थियो होइन, त्यो एकदम हुन्छ नि अब हो त्यो त्यसमा धेरै कुराहरू, त्यो मेरो सबै मेरो फ्यामिली हो, धेरैजनालाई थाहा पनि छैन होला होइन।
हजुर, आफ्नै स्टोरी टेल गर्नुभयो उहाँहरू
त्यो जति प्ले हुनुभएको छ नि, मेरो बाबा मम्मी, मेरो भाइहरू, मेरो रिलेटिभ्सहरू, वरिपरि छरछिमेकी, मेरो गाउँ, मेरो चाहिँ भाइको छोराले पढ्ने स्कुल हो त्यो होइन, सबै चाहिँ मेरो गाउँले
आर्टिफिसियल भन्दा रियल चाहिँ राम्रो एकदम।
एकदमै मेरो घर जाने बाटै हो त्यो, बाटोमा चिया खाने छ नि, त्यो समेत रियल हो क्या। म घर जाँदा त्यही जिपमा त्यसरी नै जान्छु होइन, अनि मतलब त्यो बाक्समा होइन मतलब जिपमा जान्छु होइन, अनि त्यहीँनिर गएर चाहिँ चिया खाइन्छ हामी होइन, त्यहाँ ब्रेक हुन्छ, ड्राइभरले रेस्ट गर्छ एकछिन, अनि त्यसपछि त्यहाँ चिया खाएर हामी त्यही बाटो त्यसरी नै जान्छौँ कि। मेरो त्यो अन the way जाँदै गर्दा, खिच्दै गर्दा होइन, ड्रोनबाट सर्टहरू लिँदै गर्दा, घर जाँदै गर्दाखेरिको फिल भएको त्यो सबै मैले देखाएको होइन। त्यो हिसाबले चाहिँ अब त्यही हो, सबैजना रियल स्टोरी नै हो सबै।
बाबु मामुसँगै खिच्नु भएछ होइन, उहाँहरूलाई सुन्दा उहाँहरूको प्रतिक्रिया चाहिँ कस्तो भयो? उहाँ त
मैले मेरो आफ्नै भाइले चाहिँ त्यसमा डिरेक्टरमा चाहिँ उसले मलाई हेल्प गर्यो होइन, सह डिरेक्टर भएर। अनि मैले उसलाई के भनिरहेको थिएँ भने, अब म त एक्टिङ गरिरहेको हुन्छु होइन, मलाई गाह्रो पनि हुन्छ डबल डबल गर्दा, तिमीले यस्तो माहौल बनाउनुपर्छ कि त्यहाँ यो सुटिङ हो भन्ने पनि परोस्, यो सुटिङ होइन भन्ने पनि परोस् होइन। सुटिङ होइन भन्ने यसकारण परोस् कि मान्छेहरूलाई त्यहाँ रियलिस्टिक उनीहरूको एक्सप्रेसन, उनीहरूको फेस होइन, मा चाहिँ रियल प्रकाश सपुत अथवा हाम्रो गाउँको प्रकाश भन्ने मान्छे विदेश गएको थियो, यस्तो भएर आयो भन्ने खालको एक खालको त्यो रियलिस्टिकमै परोस्, त्यसले गर्दा रियल एक्टिङ आउँछ, उनीहरूको रियल फिल देखिन्छ भन्ने लागेको थियो। अर्को कुरा फेरि काम पनि गर्नु पऱ्यो, अनि त्यस्तो भइदियो भने त फेरि होइन, अब सबैको प्यारो मान्छे म होइन, मै त्यस्तो भयो भने त मान्छेहरूलाई त रियल भएर त्यहाँ रुने कराउनु भयो भने त फेरि काम गर्न सकिँदैन नि त। सो त्यो कुरालाई चाहिँ ब्यालेन्स गर्नको लागि एकदम गाह्रो भयो होइन। पहिला हामीले अझ मैले पहिला त गीतै प्ले गरेन, पहिला स्टोरीहरू खिचेँ यताउति, त्यति बेलासम्म पनि के का लागि खिचिरहेछ, कस्तो गीत हो के हो कसैलाई पनि थाहा थिएन। जुन त्यो रातिको सिन ल्याउनु पऱ्यो, अनि त्यो सब बोकेको सबलाई चाहिँ निकालेको त्योहरू गर्नु पऱ्यो, त्यो बेलामा चाहिँ एकदम गाह्रो भयो होइन। त्यही पनि हामीले यो जस्ट सुटिङ उहाँहरूलाई त एकदम गाह्रो पनि भयो, रुनु भयो।
गाली पनि गर्नुभयो होला मम्मी बाबाले त।
त्यही भएर मैले पहिला स्टोरीहरू खिचेँ अनि यो सुटिङ हो है भन्ने माहौल बनाएँ होइन। अनि त्यसपछि पछाडि चाहिँ जस बिस्तारै आफै कन्भिन्स हुनुभयो, तर सुटिङ हो भनेर फन महसुस चाहिँ कसैले पनि गर्नु भएन क्या। लाइक फर्स्ट टाइम मेरो गाउँमा सुटिङ युनिट गएको थियो होइन, एउटा गाउँमा त सुटिङ गर्नु भनेको रमाइलो हुन्छ नि त, क्यामेरा स्यामेरा ओहो सुटिङ यस्तो हुन्छ अरे भन्ने हुन्छ नि त।
रातभरि हेरेपछि
तर चाहिँ त्यसमा माहौल कस्तो भयो भने यो रियल जस्तो भयो क्या। त्यहाँ हेर्नु हुन्छ भने गहिरिएर एक एक मान्छेको इच एन्ड एभ्री पर्सनको फेस हेर्नुभयो भने पनि कसैलाई पनि उसले फन महसुस गरेको अथवा हाँसेको त्यस्तो छैन क्या। मतलब सबैलाई त्यो कुराले छोएको हो भन्ने जस्तो लाग्छ।
थोरै दर्शकको लागि गीत त ट्रेन्डिङमा छँदैछ होइन, थोरै
स्पेसली यो लेडिज बेसको गीत हो होइन, एउटा वोमेन फोकस गीत हो, वोमेन बेसको गीत हो। त्यो हिसाबले अब शान्तिजी भएको भए अझै राम्रो हुन्थ्यो होला। म शान्तिजी, नारायण सर अनि अञ्जलीजीलाई पनि एकदम मिस गर्न चाहेँ।
तपाईँले अब
र पृथ्वी इन्टरटेनमेन्टले यसलाई को प्रोडक्ट गरेको छ होइन, भाका नेपालले। सो एक टुक्का मात्रै है, अलिकति लास्टमा मेरो पार्ट छ त्यो मात्रै। जिन्दगी खरानी भयो हे बरै बग्यो नि तिरै तिर, जानीलाई है सुखै भयो हे बरै बस्नेलाई पिरै पिर, जानीलाई है सुखै भयो हे बरै बस्नेलाई पिरै पिर। Thank you.
Okay, अब ट्रेन्डिङमा हुनुभएको छ, दर्शकको यति राम्रो प्रतिक्रिया पाइरहनु भएको छ, तर गसिपहरू पनि आइरहेको छ फेरि होइन, जस्तो दोहोरी ब्याटल पनि तपाईँले निकाल्नु भएको थियो होइन। सो दोहोरी ब्याटलमा जुन खालको प्रतिक्रिया पाउनुभयो, त्यो प्रतिक्रियालाई डाउन गर्नको लागि प्रकाश सपुतले यो गीत निकालेको भन्ने पनि छ नि।
त्यो टाइमिङ चाहिँ त्यस्तो भयो होइन।
अब अलिकति त्यो कन्ट्रोभर्सी पनि भयो, ब्याटल होइन, दोहोरी बिगाऱ्यो अथवा टिपिकलिटी चाहिँ भएन होइन, मौलिक गीतलाई यस्तो बनायो भन्ने खालको भयो।
तर पनि ट्रेन्डिङ
तर त्यो प्रेजेन्टेसन त त्यहाँ पनि त नौलो थियो नि त होइन। त्यही शैली, त्यही दोहोरी शैली, दोहोरी त्यसरी नै गाइन्छ, भनाभन हुन्छ, त म हुन्छ, तँभन्दा म ठुलो हुन्छ, दोहोरी इन्ट्रेस्टिङ हुन्छ होइन। ब्याटल भनेकै त्यही हो होइन। अनि त्यसलाई मैले चाहिँ अलिकति ऱ्याप ब्याटल स्टाइलमा, अलिकति इन्टरनेसनल स्टाइलमा मैले त्यसलाई प्रेजेन्ट गरेको थिएँ। त्यो पनि युवा माझ, बच्चाहरू माझ एकदमै ल ल ल ल भनेपछि एकदमै लोकप्रिय भएको थियो होइन। त्यो पनि ट्रेन्डिङमा आएको थियो। अब त्यसरी ट्रेन्डिङमा मैले अगाडि भने जस्ट ओन्ली अन ट्रेन्डिङ मात्रै ठुलो कुरा होइन होइन, मनमा बस्नु ठुलो कुरा हो।
ट्रेन्डिङमा
त्यो कुरा पनि त्योमा पनि अलिकति बसेको थियो र यो अहिले ठ्याक्कै टाइमिङ भयो क्या। त्यस्तो त्यो गीतबाट यो गीतमा ठुलो ग्यापिङ छ नि त होइन। यो जेनेरेसन ग्यापिङ भन्ने कि अथवा यसलाई के भने अब सृजनात्मक ग्यापिङ छ नि त, कहाँ त्यो गीत कहाँ यो गीत भन्ने जस्तो छ नि त।
त्यसैको झड्का हानेको हो कि
त्यो हिसाबले चाहिँ म मेरो आफ्टर अल मेरो ब्याकग्राउन्ड यही हो। मैले लोक सङ्गीतबाटै आफ्नो सुरुवात गरेँ। म जन्मेकै लोक सङ्गीत भएको उर्वर भूमिमा हो होइन। त्यो हिसाबले मैले आफूलाई त कसरी आफ्नो धरातल त कसरी बिर्सन सक्छु र, एउटा कुरा त्यो भयो। तर अर्को कुरा म केमा विश्वास गर्छु भने एउटा सर्जकलाई कुनै त्यस्तो दायरामा राख्नु मिल्दैन क्या होइन। किताब लेख्नेले फिल्म बनाउन नहुने, फिल्म लेख्नेले किताब लेख्न नहुने, फिल्म बनाउनेले होइन, आधुनिक गाउनेले दोहोरी गाउन नहुने, दोहोरी गाउनेले आधुनिक गाउन नहुने, फिल्म खेल्नेले गीत गाउन नहुने भन्ने त हुँदैन नि। यदि उसले कुनै कुरालाई न्याय गर्न सक्छ, यदि उसँग राम्रो केटी भेटी छ भने चाहिँ उसले गर्न सक्छ नि त होइन। तपाईँले अहिले इन्टरभ्यू लिइरहनु भएको छ, तपाईँलाई गाउने खुबी छ भने ए इन्टरभ्यू लिने मान्छेले के गाइरह भन्न त भएन नि त। सो अब सक्नेले गर्ने हो, त्यही हो।
दोहोरी ब्याटलमा के छ? त्यो दिएको त होइन पक्कै।
ब्याटलमा
हजुर, दोहोरी ब्याटलको झड्का चाहिँ यसमा दिएको छ।
होइन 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 होइन, त्यसरी त्यस्तो इगोले त गीत बन्दै बन्दैन नि होइन। त्यस्तो हुन्थ्यो भने त जस्तो कुनै कुनै चाहिँ विदेशी मुभीहरू नेपालमा कति पैसा सोरेर लैजान्छ है, यस्तो कटक्क मन खान्छ नि त होइन। अल्लाह आमिर खानको मुभीले चाहिँ दङ्गलले यति करोड कमाएर लगेर भन्दाखेरि त कटक्क हुन्छ नि त, त्योभन्दा राम्रो मुभी बनाउन पाएँ भनेर यहाँ बनाउनु हुन्थ्यो नि त, सकिँदैन, आउँदैन होइन। त्यही भएर यो इगोमा केटीभिटीदेखि अथवा इगोले चाहिँ सिर्जना हुने होइन। यो परिकल्पना अथवा ठ्याक्कै ब्याटल आएपछि यो आयो मेरो, त्यो चाहिँ एउटा कोएक्सिडेन्ट नै हो, कोएक्सिडेन्ट नै हो।
हजुर, ब्याटलमा अब सेन्सर पनि लाग्यो होइन, मैले पनि सक्छु भन्ने भयो कि धेरैको त्यो प्रश्न हुन्छ कि होइन।
तर जस अलिकति प्रमाणित चाहिँ भयो, प्रकाश इमान्दार रहेछ आफ्नो काममा भन्ने चाहिँ देखियो।
हजुर, दोहोरी ब्याटल फरक प्याटर्नको थियो, यो फरक एकदम बिल्कुलै फरक प्याटर्नमा छ। जस्तो दोहोरी ब्याटल पनि फरक कन्सेप्टमा गर्नुभएको थियो होइन, सधैँ परदेशीको मात्रै निकालिरहनुहुन्छ, किन त्यो परदेशीमा तपाईँको त्यो मन नै त्यो परदेशतिर जानु सोच गर्नुभएको थियो पहिला?
होइन नि, कति गीतहरू छ परदेशको, कति गीतहरू छ होइन, धेरै गीतहरू छ नि त परदेशको त। तर मेरो पनि दुई तिनवटा गीतहरू मात्रै हो होइन। अब यस्तै छ कहानी, चरर बरर अनि यो, तर ती गीतहरू अलिक बढी सम्झिने रहेछ क्या। जस्तो इन्टरनेसनल्ली अब युट्युबहरूमा चाहिँ बाहिर बस्नेहरूले इन्टरनेटको पहुँच हुने ऊ हुने, त्यो गीत अलिक बढी हेरिने, अलिक बढी चर्चा हुने भएर मात्रै ती गीतहरू आएको हो। तर अन्य गीतहरू, रमाइलो गीतहरू पनि थुप्रै छन् मेरा। तर तपाईँले भने जस्तै मलाई यो परदेशीको कथाले अथवा यो घटनाले पैसा कमाउनकै लागि यत्रो परिवार छोडेर, घर छोडेर, आफ्नै देश छोडेर बाहिर जानु जस्तो पीडा अरू के होला र जस्तो लाग्छ कि मलाई चाहिँ।
विशेष
जस्तो हामी यहाँ काठमाडौँमा बस्छौँ, कति कुरामा एडजस्ट गर्छौँ नि त, कहिले पानी आउँदैन होइन, कहिले चाहिँ यस्तो धुलो धुवा हुन्छ, कहिले बन्द हडताल हुन्छ, यी सबै कुरा सहन सकिन्छ क्या। र पनि म मेरो फ्यामिलीसँग बस्दा I'm happy के होइन। अब विदेशमा सबै सुख सुविधा छ, यति राम्रो व्यवस्था छ, लाइफ स्टाइल छ, पैसा छ, र पनि जब परिवार छोडेर बस्नु भने त त्यो एक न आधा आधा रिक्तता हुन्छ कि जीवनमा चाहिँ, अधुरो हुन्छ क्या। सो त्यो कुराले अलि मलाई डिरेक्टली टच गर्छ
कहिले विदेश जान्छु भनेर सोच गराउनु भयो
एकदमै। म त विदेश, मेरो त ब्याकग्राउन्ड नै अब म विदेशै जानुपर्ने, पैसै कमाउनु पर्ने त्यो किसिमको आर्थिक स्तर, पारिवारिक स्तरबाट आएको मान्छे हो म होइन। मेरो गाउँ बागलुङको धम्जा हो होइन। तर मैले आफूलाई सम्हालेँ, मैले ट्राई पनि गरेँ। मैले कतार जाने भनेर सेक्युरिटी गार्डमा ग्रुप 4 सेक्युरिटी, ग्रुप 4को प्रचार भयो जस्तो भयो। त त्यतिखेर चाहिँ ग्रुप 4 सेक्युरिटीमा चाहिँ जाने भनेर मैले ट्रेनिङ पनि लिएको हो होइन। तर पछि म फेल भएँ। अरबी नै आएको थियो, यत्रो ज्याङ्गो मान्छेले मलाई त यत्रै फुची देखेछ। अनि त्यसपछि you're so child भनेर फर्काइदियो होइन। अनि त्यसपछि चाहिँ मैले अब फेरि विदेश जान्छु भनेर चाहिँ सोचेको छैन।
त्यतिखेर त्यो तपाईँ सिलेक्ट हुनुभएको भए चाहिँ उहाँ पुग्नुहुन्थ्यो र गीत हुन्थेन होला,
म अहिले चाहिँ अब कहिलेकाहीँ पैसा कमाएर आएर यसो रहरमा गर्थेँ होला।
तर यतिसम्मको गीत आउनुहुन्न थियो होला।
हो, यो डेडिकेसन चाहिँ हुने थिएन सिरियसली।
हजुर, परदेश नजानु भएकै एकदम ठिक छ होइन, खुसी हुनुहुन्छ।
म खुसी छु अहिले।
सो धेरै प्रस्तावहरू पनि आयो होलान् अरू गीतहरूको लागि होइन, प्रेम प्रस्तावहरू पनि आयो होलान्, कस्तो कस्तो खालको प्रस्ताव आइरहेको छ?
ब्याटल पछि म अलि यङ जेनेरेसनहरूसँग बढी जोडिएँ होइन। त्यहाँभन्दा अगाडि म लाइभ दोहोरी टिपिकल गीतहरू बढी गर्ने भएको हुनाले मेरो जेनेरेसन अभिभावक जेनेरेसन थियो क्या, मतलब मभन्दा सिनियर जेनेरेसनहरूले मन पराउँथ्यो। मैले थुप्रै देशमा कन्ट्रीमा प्रोग्रामहरू पनि गरिरहेको छु। अडियन्सहरू हेऱ्यो भने पनि अलि म्याच्योर टाइपको अडियन्सहरू मात्रै होइन। अब अस्ट्रेलिया, जापान, कोरिया जाँदाखेरि चाहिँ होइन, कतार, दुबई जाँदाखेरि चाहिँ अलि म्याच्योर टाइपको, अलि अर्धवैँसे टाइपको हुन्छ नि, यङ्गेस्टहरू मात्रै थियो। तर अब यो ब्याटल पछि चाहिँ मैले मेरो उमेरको अडियन्सहरू कमाएँ कि हुन्छ नि, अलिकति उनीहरूले बल्ल एक्सप्रेसन दिन्छ क्या। जस्तो अलि सिनियरहरूले के भन्छ नि, यो भाइको राम्रो छ, स्वर पनि राम्रो छ, गीत राम्रो रहेछ, मन पऱ्यो, कस्तो राम्रो लाग्यो मात्रै भन्ने होइन, प्रोग्रामहरूमा बोलाउने यस्तो मात्रै गर्छ। तर हाम्रो जेनेरेसनले त बल्ल एक्सप्रेसन गर्छ नि त होइन, ओ वा प्रकाश सपुत, ओ ब्याटल मेरो फेभरेट, यस्तो उस्तो होइन, कस्तो मनपर्छ, त्यो किसिमको कमेन्टहरू अथवा त्यो किसिमको चाहिँ म्यासेजहरू चाहिँ मैले ब्याटल पछि पाएँ भनौँ न। अनि अहिले यो बोलामा आएपछि चाहिँ सबै किसिमका दर्शकहरूको यति धेरै म्यासेज आएको छ कि होइन, मोबाइलै ह्याङ भइरहेछ, सबैलाई रेस्पोन्स गर्न पनि पाएको छैन। सो एउटा कलाकारिता भएपछि यत्तिको त हुनु पऱ्यो नि।
सो अब हामी अन्त्यमा पनि छौँ, दोहोरी ब्याटलबाट एउटा टुक्का।
सिरियसली प्रीति दिदी, I miss you है। अब म एकदमै कन्फ्युजिङमा छु होइन, त्यो गीतबाट यो आयो, अब के आउला, के गर्ने होला जस्तो लागिरहेछ। सो चुनौती थपिरहेछ। ब्याटल 2 को तयारी पनि लगभग हामी गरिरहेछौँ। सो तपाईँको कुनै फेभरेट छ, याद छ तपाईँलाई? छैन? ओके, यो मलाई फेभरेट लाग्छ। घुम्रे कपाल पोल्दिन्छु सलाइले, घुम्रे कपाल पोल्दिन्छु सलाइले, कति पर्छ जवानी मलाइले, ल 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 सर र लै बालै fur. Thank you.
Thank you so much. अब कस्तो खालको प्याटर्नको सोचिरहनु भएको छ, त्यो कन्सेप्ट केही छ? दर्शकले कुरिरहनु भएको छ।
छैन छैन, अब मैले भनिहालेँ, अब कामहरू त भइरहेको हुन्छ। मैले भने नि, म हिजोबाट म्युजिक भिडियोहरू, अब तिज आउँदैछ, तिजका कति गीतहरूमा अफर आइरहेको छ म्युजिक भिडियो खेल्नलाई, गीतहरू बनाउनलाई होइन। Let's see modelling.
Director पनि आफै, लेखक पनि आफै।
अब आफू म चाहिँ मेरो कामहरू पनि म चुजी तरिकाले गर्छु, तयारी पुरा गरेर होइन। अब नर्मल्ली अब आफू अपडेट हुनलाई, आफू चाहिँ सर्भाइभ हुनलाई, अब डिरेक्टली भन्दा भात खानलाई काम त गरिरहनुपर्छ होइन, जस्तो कामहरू आए पनि गर्नुपर्छ होइन। तर म आफ्नो कामहरू चाहिँ प्रकाश सपुतको गीत आयो रे भन्दाखेरि चाहिँ ए कस्तो आएछ भनेर एक खालको त्यो म्यासेज अथवा त्यो एउटा ऊ बनिसकेको छ, मैले त्यसलाई चाहिँ निराश नबनाउने हिसाबले काम गर्ने कोसिस गर्छु।
अझै राम्रो राम्रो गीतहरू ल्याउँदै गर्नुहोस्, भिडियोहरू ल्याउँदै गर्नुहोस्। तपाईँलाई सफलताको शुभकामना छ अनि ट्रेन्डिङको पनि शुभकामना छ।
हस्, thank you so much र अनलाइन टिभीलाई thank you so much, thank you so much.